तरिका चाहिँ सर हालिदिउँ होइन, देखिन्छ छैन सर यहाँ हालिदिन्छु क्या। नेपाल गएर राँगाको मोमो खानुपर्छ गाइज। अरू कुरा त सबै खानु पाउँछ अमेरिकामा, राँगाको मोमो चाहिँ राँगै पाउँदैन। अरू अरू स्टेटमा पाउँछ होला, टेक्सासमा पाउँदैन। नेपाली रेस्टुरेन्टतिर गयो भने पनि चिकन र भेज मोमो मात्रै पाउँछ। हेलो हाई ए नमस्ते गाइज, म चाहिँ फेरि I'm back again है। आज मैले यहाँ बाहिर बसेर भिडियो सुरु गरेको छु गाइज। आज पानी पर्यो, कतै केही जानु पाएन गाइज होइन। अहिले 12 बजिसक्यो। सो एउटा टक्क भिडियो बनाऊँ भनेर होइन, म अब टक्क चाउचाउ के भन्छ म्यागी बनाएर खाँदैछु गाइज। त्यो म्यागी बनाएको यताउता गरेको घरमा भित्र लथालिङ्ग छ, तिनीहरूको भिडियो बनाइदिउँ आज। आज घरकै होम एक्टिभिटी, घरभित्रकै एक्टिभिटी यताउता देखाइदिउँ भनेर तपाईँहरूलाई होइन। यस्तै गाइज, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, फिट एन्ड फाइन। एन्ड मैले कपाल काटेर आएको होइन, अहिले कपाल काटेँ, कपाल सपाल आफै हान्दियो नि त गाइज। म त चट्ट कपाल काटेँ, हल्का दारी भालुको जस्तै भइरहेको थियो, दारी सारी मिलाइयो। सो बाहिर चाहिँ हल्का पानी परिरहेको अवस्था छ होइन। पानी पनि त्यस्तो ठुलो होइन, यो खोइ के खालको पानी पऱ्यो हो गाइज, यस्तो त के झरर पर्नु होइन, कस्तो अल्छी लाग्दो पानी पऱ्यो कि गाइज। भित्र चाहिँ होइन लथालिङ्ग छ गाइज, भित्र लथालिङ्ग छ। ए हिजो खानासाना खाएर त्यत्तिकै छोडेको छ गाइज भाँडाकुँडाहरू होइन। अब यस्तो नि गाइज, जिन्दगानीमा हल्का यसलाई मस्काउने चम्काउने हुन्छ होइन अब काम। ए त्यो कक्रक्क भएर बसिरहेको रहेछ, अल्छी लाग्छ गाइज खाना खाने बित्तिकै। हिजो बेलुकाको हो यार यो म्यासले। खाना खाने बित्तिकै काम गर्नु अल्छी लाग्छ, त्यही भएर त्यत्तिकै छोडिदियो हिँड्यो। अनि आफूले खाएको त आफूले धुनु पऱ्यो नि होइन गाइज। कसो त्यस्तो पानी पनि तातो, चिसो पानी, एक चिसो पानी आएको यार। यो भाँडाहरू मलाई अहिले चाहिने भएर हो, नभए त म यिनीहरूलाई यस्तो हानिदियो यस्तो हानिदियो भइ त हाल्यो नि। ए कडा भयो, कडा भयो गाइज। दीवाना दिल तेरा दीवाना। ल यो पनि भयो। गाइज मैले भाँडा मस्काउने चम्काउने चाहिँ गरिसकेँ होइन। अब खानाको लागि केही खानुपर्ने हुन्छ अनि काममा जानुपर्ने हुन्छ गाइज। स्टे ट्युन। टोपी लगाऊ गाइज, टाउकोमा चिसो चिसो भयो जस्तो भयो होइन। सो मैले दुई 4वटा अन्डा होइन गाइज, अनि अलिअलि खोर्सानी, प्याज, अनि मामा, म्यागी भनेको त मामा रहेछ गाइज। सो मैले एउटा अनि आधी, दुईवटा धेर हुन्छ, अनि मैले यो आधी हिजो पकाएको थिएँ, आधी ए एउटा। आजको मेरो खान्की गाइज यति हुन्छ है त। अनि मेरो चाहिँ पकाउने तरिका अलिकति एक्स्ट्रा छ होइन, म तपाईँहरूलाई देखाउँछु है त कसरी पकाउने भनेर। टक्क पहिले प्याज काटौँ होइन, भोकै खास मलाई भोक लागेको छैन अहिले होइन गाइज, अहिले पकाउँदा पकाउँदै भोक लाग्यो भने अहिले खान्छु, नभए म यसलाई काममा लिएर जान्छु, किनभने अहिले नलागे पनि भरे त भोक लाग्छ फेरि होइन। 10 घन्टा काम छ गाइज आज होइन, त्यही भएर अहिले नलागे पनि भरे त भोक लाग्न सक्छ, त्यही भएर अहिले त नभए मलाई म्यासले काममा जानु नपर्ने भए त मैले केही बनाउँदिनँ थिएँ क्या। टक्क यो खोर्सानी काट्यो होइन, मेरो चाहिँ अर्कै टक्क प्याज काटौँ होइन। मलाई चाहिँ खासमा ढिँडो खानु मन लागिरहेको थियो यार, ढिँडो पकाउनुलाई फेरि चिकन पकाउनु पर्छ। आज उठेर मुख सुख ए के अरे कपाल सपाल काट्यो, दाढी साडी बनायो, टाइमै भएन के, म ढिँडो बनाएर खान्थेँ। टक्क यो काट्यो होइन गाइज, टक्क अन्डा हालिदियो यहाँ। अन्डा यसरी हाल्यो होइन गाइज। अनि यसलाई फिट्नुपर्छ। यहाँ म भाँडा पनि ततो गर्दै गर्छु है त। दिवाना हात पुस्नुपर्ने भयो गाइज, किनभने मलाई यो चम्चामा मलाई चाहिँ नुन चाहिँ होइन हातले नै लाउनुपर्छ, अनि अड्कल हुन्छ। चम्चाले लगायो भने अड्कलै हुँदैन कि चर्को भइहाल्छ। ल अन्डा रेडी भयो। ओके गाइज, अब यसलाई पकाउनु पर्ने हुन्छ है त, पकाउनुलाई this way. So guys, मैले यो चाहिँ अन्डा फ्राईको लागि मैले यो ताप्के बसिसकेँ होइन। मेरो आज पकाउने स्टाइल हेर्नु है त, दामी मिठो हुन्छ। कता गयो दिउरे, यसमा चाहिँ अब म चाउचाउ उसिन्छु क्या, त्यसको लागि चाहिँ पानी हालौँ। ल पानी उम्लिन्छ, यसमा हल्का तेल हालौँ होइन। धेर भयो कि तेल, हाम्रो अन्डा जान्छ। फिट। ल गाइज, यो तेल चाहिँ तात्यो होइन, हल्का जिरा पनि हालिदिउँ कि एउटा जिरा कि के भन्छ यसलाई, मेथी जिरा एक दुईवटा हालिदिउँ न, सेन्ट दामी हान्छ नि यसले होइन। यो चाहिँ गाइज मेरो नयाँ स्टाइल हो क्या, मैले पत्ता लगाएको स्टाइल हो क्या यो चाउचाउ बनाएर खाने तरिका चाहिँ। सर हालिदिउँ होइन, देखिन्छ छ। गाइज यो पाक्दैछ, यो उम्लिँदैछ। अनि के गर्ने भने ए नहाल्नु यो चिप्लो चिप्लो मसला ससला नहाल्नु होइन। मैले चाहिँ यो अन्डा चाहिँ फर्लक्क फर्काउनु चाहिँ कहिले सकिनँ गाइज होइन। यसलाई यसरी बनाउने हो अन्डा फर्काउनु मलाई कहिले आएन गाइज। यो पनि तातिँदैछ गाइज। एउटा वाइवाईको मसला थियो, वाइवाईको मसला चाहिँ हाल्नु पर्ला, मामाको मसला मिठो हुँदैन यार। ल एक्लै हो चाहिँ गाइज होइन, छिटो मिठो आइडियाहरू खोज्नुपर्छ के गर्दा छिटो हुन्छ, मिठो पनि हुनु पऱ्यो होइन, नमिठो मुखमा रुच्दैन गाइज। ल मेरो चाउचाउ पनि उम्लियो, देख्दै हुनुहुन्छ होला तपाईँहरूले होइन। अब यहाँ चाहिँ म टक्क चाउचाउ हाल्छु। है पर्खिनु भाइ। ल अब यो उम्लिन्छ होइन। अब यसलाई चाहिँ कत्रो कत्रो आफूले काट्ने खाने हो, यसरी ढुट्टाउनु पर्छ है गाइज यसलाई होइन। अस्ति साथीलाई यस्तै बनाएर खुवाइदिएको, दामी भयो भन्दै थियो। आज चाहिँ मैले तपाईँहरूलाई पकाएर पनि देखाइदिएँ कि यसरी ढुट्टाउने हो। Try it home guys, दामी हुन्छ दामी। हाम्रो चाउचाउ उम्लिँदैछ होइन गाइज। एउटा यो चाहिँ म्यागी सस हो क्या गाइज, यसलाई चाहिँ हाल्नुपर्छ कि हल्का यहाँ। हैट धेरै हालेको हो, लास्ट मिठो हुन्छ गाइज यसले, म्यागी ससले। एमाजोनबाट मगाएको मैले। ल अन्डा रेडी भयो गाइज होइन। चाउचाउ अलिक पाकेन हौ। यसलाई यस्तो भिजाएर राखिदिउँ होइन। म चाहिँ फेरि यस्तो गीत सुन्दै पकाउने हो गाइज। चाहिँ मलाई अहिले गीतलाई लास्ट मिस गरिरहेको छु होइन, तर कपिराइट्स हानिदिन्छ क्या यो। म अस्ति एक दुईवटा भिडियो कपिराइट हानेर यार फालिदिनु पऱ्यो, त्यस्तो गरेर बनाएको भिडियो। सो गाइज यो उम्ल्यो रेडी होइन। अब यसलाई म के गर्छु भने सर यहाँ हालिदिन्छु क्या, हेर्नुभयो गाइज, देख्नुभयो नि। अब हेर्नु त यो जाडोमा रेडी गाइज, खाना 15-20 मिनटमा खाना रेडी। मेरो फोन कहाँ छ हौ? दिवाना दिल तेरा दिवाना। गाइज मेरो खाना रेडी भयो है त। अब यसलाई बजाइदिउँ, भोक लाग्यो होइन, यसलाई टेबलमा लगेर बजाउँ है त। सो गाइज यसरी बन्छ मेरो खाना होइन। अब यो मौसममा हेर्नु त, यो मौसममा यो झोल कस्तो होला त गाइज होइन। अगाडि चाहिँ के हालत छ हौ हाम्रो आज यार। ओह मेरो सामान आएछ नि त गाइज, एमाजोनबाट मगाएको, शनिबार आउँछ भन्दा आजै आएछ त। के मगाएको थिएँ मैले यसमा तर? ए मसला कुट्ने मगाएको थिएँ मैले गाइज। शनिबार आउँछ भन्दै थियो, आजै आएछ। आज के भएर, आज फ्राइडे होइन, छिटै पठाइदिएछ त। यसलाई भरे भोलि खोल्नुपर्छ। गाइज रेडी रेडी। चाखुमा त नुन लाग्यो लागेन यार। नुन त मैले अन्डामा मात्रै हालेँ, चाउचाउमा पनि हालिनँ, झोलमा पनि हालिनँ यार। चर्को भइहाल्छ क्या फेरि। तातोमा खानु पर्यो गाइज। मिठो भाइ, मिठो भाइ, मिठो मिठो भाइ मिठो। मोबाइल बोल्न उयो गर्ने डर लाग्छ क्या। अल्लु अर्जुनलाई पक्रेछ यार। मास अस्ति पुष्पा फिल्म हेरेर आएको नि गाइज हामीले, त्यसको हिरो अल्लु अर्जुनलाई इन्डियामा पक्रेछ। यो खाना स्वस्थ चाहिँ हो, स्वस्थै होला। यो 50% स्वस्थ हो, 50% ठिक होइन। यो अन्डा, यो रियल अन्डा होइन, यो मासु, यो अचेल रियल अन्डै पाउँदैन। रियल अन्डा पाउँछ उहाँ खोज्नु जानुपर्छ गाउँमा। अनि यो चाउचाउ पनि खोइ खासै हेल्दी त होइन होला होइन गाइस, तर चाइनिजहरूले सबैले यही खान्छ गाइस। तर आफूले बनाएको नि त, आफूले बनाएको बाहिर होटलमा खाएको भन्दा। सुनसान भयो क्या साह्रै। फत्तेमानको गीत सुन्नु न, फत्तेमानको गानामा त लाग्दैन कि।
राँगाको मोमो यस्तो बफ मोमो हुन्छ नि, यस्तो याद आउँछ यार। कहिले नेपाल जानु? नेपाल गएर राँगाको मोमो खानुपर्छ गाइज। अरू कुरा त सबै खानु पाउँछ अमेरिकामा, राँगाको मोमो चाहिँ यहाँ राँगै पाउँदैन। अरू अरू स्टेटमा पाउँछ होला, टेक्सासमा पाउँदैन र। नेपाली रेस्टुरेन्टतिर गयो भने पनि चिकन र भेज मोमो मात्र पाउँछ। मैले वाइवाई पनि अस्ति वाइवाई पनि लिएर आएको थिएँ नि त मैले, वाइवाई सकियो क्या। यो मामा चाहिँ अलिक वाइवाई जस्तो ठिक हुँदैन रहेछ हौ, मिठै हुन्छ पनि, तर हाम्रो त्यो मुखमा, नेपालीको मुखमा त्यो वाइवाईको टेस्ट बसेको हुन्छ नि त। गाइज पसिना छुटाइदियो आजलाई पुग्यो पुग्यो बाबा पुग्यो भन्ने बेला होइन। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला होइन। मेरो यो बिग्रेको छ है गाइज होइन, यो मसला पिस्ने हो नि त, यो बिग्रेर मगाएको मैले हो, अहिले खोल्दिनँ म, भने अर्को भिडियोमा खोल्छु गाइज भन्दै। ओ मासल ढोका त खुल्लै छोडेर। ल पानी पर्ने भएर काम पनि अब आज पानी परेकै बेला हिँड्नुपर्ने भयो नि त। क्रिसमस लाग्दैछ गाइज होइन, झरर पर्नु नि परेपछि कि पर्दै नपर्नु है गाइज। नेक्स्ट भिडियोमा भेटौँला होइन। See you guys, see you on next video. Take care, bye bye, bye bye.